गर्मी सुरु भइसकेको छ दर्शकबिन। यो मौसममा आँखा पोल्ने, रातो हुने, सुक्खा हुने, सङ्क्रमण हुने जस्ता समस्याहरू सामान्य देखिन्छन्। कतिपय अवस्थामा त हामी यस्तो सोचेर बस्छौँ कि आँखा अलि धेरै पोल्यो, पानी आयो, सुतियो भने ठिक हुन्छ। तर कहिलेकाहीँ यिनै लक्षणहरूले भविष्यमा ठूलो समस्याको सङ्केत दिइरहेका हुन्छन्। दर्शकबिन नमस्कार। प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजेपछि प्रसारण हुने हातेमालो मिडियाको प्रस्तुति कार्यक्रम डाक्टर हाम्रो साथीमा आज हामी यस्तो विषय लिएर आएका छौँ जुन हाम्रो 5 इन्द्रिय मध्ये एक सबैभन्दा महत्त्वपूर्ण इन्द्रियसँग सम्बन्धित छ। यो संवेदनशील विशेष एपिसोडमा तपाईहरूलाई स्वागत छ। म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक खुसी डेन्टल हस्पिटल प्रा.लि, बुटवल पुष्पलाल पार्क, दाँत तथा मुखरोग विशेषज्ञ सेवा, तपाईँको खुसी हाम्रो सफलता। हाम्रो डाक्टर क्लिनिक तथा डायग्नोस्टिक सेन्टर, आँखा अस्पताल लाइन तमघास गोल्मी। प्रत्येक महिना काठमाडौँ तथा बुटवलबाट विभिन्न रोग विशेषज्ञको उपस्थितिमा विशेष सेवा। अब एकै स्थानमा सम्पूर्ण स्वास्थ्य समाधान। दर्शकबिन, आँखा हाम्रो जीवनको उज्यालो हो, तर यही उज्यालो संरक्षण गर्न नजान्दा धेरै नेपालीहरू अन्धोपनतर्फ अगाडि बढिरहेका छन्। अझ चिन्ताको कुरा त के छ भने बालबालिकाहरूमा मोबाइल टेलिफोनको अथवा टेलिभिजनको अत्याधिक प्रयोगले आँखामा समस्या अझ धेरै बढ्दछ। वृद्ध अवस्थामा मोतीबिन्दु, दृष्टि धमिलो हुने, रातिमा नदेखिने जस्ता लक्षणहरूलाई उमेरको असर भन्दै हल्का रूपमा लिने गरिन्छ, तर ती पनि समयमै उपचार नगरे गम्भीर हुन सक्छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा गम्भीरताका साथ कुरा गर्छौँ। गर्मी मौसममा देखिने सामान्य देखिने तर गम्भीर हुन सक्ने आँखा समस्याहरू, आँखाको सुक्खापन, सङ्क्रमण, चस्मा र औषधि प्रयोग गर्दा गरिने गल्तीहरू, बालबालिकाको आँखाको हेरचाह र तिनीबाट जोगिने उपायहरू। हाम्रो साथमा हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका नेत्ररोग विशेषज्ञ डाक्टर दिपक ढकाल। आउनुहोस्, उहाँसँग आँखा सुरक्षा स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिने नै छौँ। त्योभन्दा पहिला हेर्नुहोस् रोशनी भण्डारीको आवाजमा तयार पारिएको यो विशेष रिपोर्ट।
गर्मीको दिन सुरु भएसँगै शरीरमा थकान, चिपचिपाहट र निर्जलीकरण त हुन्छ नै, तर सायद हामीले बिर्सने गर्छौँ यी सबैको सिधा असर हाम्रो आँखामा पनि पर्छ। सूर्यको तेज घाम, तातो हावा, पसिना र वातावरणमा फैलिने धुलोका कारण आँखामा चिलाउने, रातो हुने, पोल्ने, पानी आउने र सङ्क्रमण हुने समस्या निकै बढेको देखिन्छ। तर यति हुँदाहुँदै पनि हामी मध्ये धेरैले यो सामान्य हो भनेर व्यवस्था गरिरहेका हुन्छौँ। खास गरी गर्मीयाममा देखा पर्ने आँखाको सङ्क्रमण, सुक्खापन, ड्राई आइज, एलर्जी, कन्जक्टिभाइटिस, आँखा रातो हुने र आँखा पोल्ने समस्या सामान्य ठानिन्छन्। तर यिनै सामान्य लाग्ने समस्या कहिले गम्भीर रूप लिन सक्छ भन्ने हामीलाई थाहा हुँदैन। गर्मीमा स्विमिङ पुल, खोला वा अन्य खुल्ला पानीको सतहमा नुहाउँदा आँखामा ब्याक्टेरिया वा भाइरस पुगेर सङ्क्रमण फैलिन सक्छ। बालबालिकाले हात छुँदै मोबाइल, ट्याब्लेट वा टेलिभिजन हेर्ने बानीले झन आँखा कमजोर हुने सम्भावना बढाउँछ। धुलो, धुवाँ, घामको युभीए, युभीबी किरण र अनुचित चस्मा प्रयोगले पनि दृष्टिमा दीर्घकालीन असर पार्न सक्छ। विशेष गरी यो मौसममा सुक्खा आँखाको समस्या पनि निकै देखा पर्छ। गर्मीले शरीरबाट अत्याधिक पानी हराउँदा आँखामा नमी कम हुन्छ। फलस्वरूप आँखा पोल्ने, गहिरो जलन, थकान र झिम्काउँदा असहजता महसुस हुन्छ। लगातार स्क्रिन हेर्नु, मोबाइल वा कम्प्युटरको प्रयोगले पनि यो समस्या झन गम्भीर बनाउँछ। यस्ता समस्यालाई धेरैले सामान्य सम्झिएर फार्मेसीबाट चस्मा वा आँखा छुटाउने औषधि आफै किनेर प्रयोग गर्छन्। यही नै सबैभन्दा ठूलो गल्ती हो। आँखामा सानो लापरवाहीले कहिलेकाहीँ स्थायी क्षति निम्ताउन सक्छ। आँखा छुटाउने औषधिहरूमा स्टेरोइड हुन्छ, जसको लापरवाही प्रयोगले आँखा झन कमजोर, सङ्क्रमित वा अन्धोपनतिर लैजान सक्छ। बालबालिका र वृद्धहरू झन जोखिममा हुन्छन्। बच्चाहरूको आँखा संवेदनशील हुन्छ। खेल्दा लाग्ने चोट, हातको सफाई नभएकाले गर्ने सङ्क्रमण, धुलो, पसिनाले हुने एलर्जी अनि स्क्रिन टाइमले दृष्टिमा पर्ने असर। वृद्धहरूमा भने डायबेटिक र उच्च रक्तचापका कारण आँखामा असर पर्ने जोखिम हुन्छ। गर्मीमा आँखाको सङ्क्रमणबाट बच्न के गर्ने त? स्वच्छ पानीले नियमित आँखाको सफाई गर्नु, बाहिर निस्कदा गुनासोबाट बच्न युभी सुरक्षा चस्मा लगाउने, चस्मा वा औषधि प्रयोग गर्नु परेमा डाक्टरको सल्लाह अनुसार मात्र। बच्चाहरूलाई मोबाइल, टिभी सीमित प्रयोग गर्न दिने, पखालिएको पानी प्रयोग गर्ने, नुहाउँदा आँखामा साबुन नपस्ने सुनिश्चित गर्ने, खोला, तलाउ वा सार्वजनिक पानीमा नुहाउँदा आँखाको सम्पर्कबाट जोगाउने, आँखामा लगातार असहजता महसुस भएमा तत्काल विशेषज्ञको सल्लाह लिने। गर्मीमा सुरुवातमा सामान्य लाग्ने समस्या कहिलेकाहीँ दृष्टि नै गुम्ने अवस्थासम्म पुग्न सक्छ। आँखा रातो हुने, लगातार पोल्ने, बटारिने, हेर्दा धमिलो देखिने वा झिम्काउँदा पीडा महसुस हुने कुनै पनि लक्षण सामान्य होइन।
समयमै उपचार नपाए कर्निया ड्यामेज, दृष्टि धुमिलोपन वा स्थायी अन्धोपन समेत हुन सक्छ। गर्मीमा शरीर जोगाउने उपायहरू हामी सबैलाई थाहा छ, तर आँखाको रक्षा गर्न चाहिँ हामी अझै लापरवाह गर्छौँ। बालबालिका, वृद्ध र तातो मौसममा धेरै समय बाहिर रहने मानिसहरू विशेष जोखिममा छन्। तपाईँको आँखा सानो गल्तीले पनि सधैँको लागि गुम्न सक्छ। त्यसैले समयमै जाँच गरौँ, डाक्टरसँग सल्लाह गरौँ र आँखालाई गर्मीको जटिल मौसममा सुरक्षित राखौँ। आँखा हाम्रो जीवनको झ्याल हो, यसको सुरक्षा हामी आफैले गर्नुपर्छ। डाक्टर हाम्रो साथीमा आजको सन्देश यही हो।
आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका नेत्ररोग विशेषज्ञ डाक्टर दिपक ढकालसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् नेत्ररोग विशेषज्ञ डाक्टर दिपक ढकालको बारेमा। दर्शकबिन, धेरैले संसार देख्न पाउँदैनन् किनकि उनीहरूको आँखामा उज्यालो छैन र यही उज्यालो फिर्ता ल्याउने एक युवा नाम हो डाक्टर दिपक ढकाल। हाम्रो आँखाले संसार देख्छ तर कहिलेकाहीँ यही आँखामा अन्धकार छाउँछ। यस्तो बेलामा हामीलाई चाहिन्छ उज्यालो फर्काइदिने यस्ता चिकित्सक जसको ज्ञानसँगै भावना पनि प्रबल हुन्छ। डाक्टर दिपक ढकाल यिनै सपना देखाउने डाक्टर हुन्। एकजना सरल मनका, गम्भीर पेसाका अनि समर्पित सेवाका प्रतीक। 2050 साल पुस 3 गते पाल्पा जिल्लाको बगनास काली गाउँपालिका 9 मा जन्मिएका डाक्टर ढकाल अहिले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा नेत्ररोग विभाग अर्थात् अप्थाल्मोलोजी विभाग अन्तर्गत कार्यरत छन्। सानो ठाउँबाट सुरु भएको यात्राले आज हजारौंको दृष्टि फर्काइरहेको छ। उनी कमल प्रसाद ढकाल र तारा कुमारी भट्टराई ढकालका सुपुत्र हुन्। बुबा निजामती सेवाबाट अधिकृतको रूपमा सेवा गरी अहिले सेवानिवृत्त भएका छन् भने आमा सरस्वती शिक्षकको रूपमा समाजलाई ज्ञान दिएर सम्मानित जीवन बिताउँदै आउनु भएको छ। एकजना भाइ छन् जो अहिले इन्जिनियर भएर प्राविधिक क्षेत्रमा सक्रिय छन्। शिक्षाको यात्रा उनले पाल्पाकै होराइजन हायर सेकेन्डरी स्कुलबाट एसएलसी 2065 सालमा सकेर सुरु गरे। त्यस पछाडि +2 अध्ययन व्हाइट हाउस कलेज काठमाडौँमा गरे। चिकित्सा शास्त्रको गहिरो चाहनाले उनलाई बङ्गलादेश पुर्यायो। उनले आफ्नो एमबीबीएस अध्ययन 2017मा जलालाबाद राजीव रबिया मेडिकल कलेजबाट पुरा गरे। त्यसपछि नेपाल फर्किएर 2018 देखि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा मेडिकल अफिसरको रूपमा सेवा सुरु गरे। चिकित्सकीय अभ्याससँगै उनले उच्च अध्ययन पनि निरन्तर जारी राखे। उनले वीर अस्पताल अन्तर्गत भरतपुर आँखा अस्पताल चितवनबाट 2024मा सम्पन्न गरे। आज उनी लुम्बिनी प्रदेशकै प्रमुख सरकारी अस्पतालमा आँखाको उज्यालो फर्काउने यात्रामा समर्पित छन्। उनको जीवनमा पढाइ मात्र होइन, गीत सङ्गीत र खेलकुद पनि उत्तिकै महत्त्वपूर्ण छ। विशेष गरी फुटबल खेल्न रुचाउने अनि नयाँ नयाँ ठाउँमा घुम्न मन पराउने डाक्टर ढकाल जीवनको हरेक पाटोलाई रमाइलो र सकारात्मक ढङ्गले जिउन चाहन्छन्। श्रीमती अञ्जना नेपाल ढकाल क्रिम्सन अस्पताल तिलोत्तमामा नर्सको रूपमा कार्यरत छिन्। एउटै उद्देश्यमा समर्पित यो जोडी स्वास्थ्य र सेवा आज डाक्टर दिपक ढकालले हरेक दिन सयौं आँखामा फेरि उज्यालो फर्काइरहेका छन्। ती बाल बालिका, ती वृद्ध वृद्धा, ती श्रमिकहरू जसको दृष्टि हराउँदै थियो, उनीहरूका आँखामा फेरि जीवन देखिन्छ, सपना देखिन्छ। अनि यही हो डाक्टर हाम्रो साथी कार्यक्रमले उजागर गर्न खोज्ने कथा। एउटा आँखा मात्र होइन, जीवन नै फर्काइदिने चिकित्सकको कथा। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका नेत्ररोग विशेषज्ञ डाक्टर दिपक ढकालसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार।
हजुर नमस्ते।
डाक्टर हाम्रो साथीमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आज डाक्टर साहब विशेष गरी हामी आँखा सम्बन्धी, हजुर आँखा रोग विशेषज्ञ पनि हुनुभयो र आँखा सम्बन्धी त धेरै रोगहरू पनि छन्। हामी चाहिँ अहिले यो गर्मीयाम सुरु भएको, यो जेठको महिना पनि चलिरहेको छ अहिले। विशेष गरी यो गर्मीयाममा आँखा पाक्ने, रातो हुने धेरै समस्याहरू देखिरहेका हुन्छौँ हामी। खास यो आँखाको समस्या हो कि अथवा अन्य समस्या, त तपाईँसँग कुराकानी गरेपछि थाहा हुने भयो। आज खास मैले कहाँबाट सुरु गर्न चाहेँ भने यो आँखाको समस्या आउने भनेर आउँछन्। खास यो आँखाको रोग, आँखामा आउने समस्याहरू भनेका कस्ता कस्ता समस्या हुन्, यो कस्तो खालको समस्या हो डाक्टर साहब?
गर्मी सिजनमा
गर्मी सिजन अथवा अन्य बेला पनि देखिने तरिकाले समग्रमा यो आँखामा आउने समस्या चाहिँ कस्तो खालको समस्या?
अब हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गमध्ये आँखा एक नम्बरमै आउँछ होला, किनभने आँखा भएन भने कति दुःख हुन्छ, संसार या सबै कुरा चलाउन, हेर्न, हिँड्न कति गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले एकछिन आँखा बन्द गर्दा नै हामी मेसो पाउन सक्छौँ।
हजुर
र आँखाको कुरा गर्दाखेरि धेरै समस्याहरू चाहिँ जुन हाम्रो हस्पिटलमा आइरहेको देखिन्छ, त्यो एक नम्बरमा चाहिँ आँखामा पावर, चस्मामा पावर या आँखामा पावर लागेर आउनुहुन्छ।
हजुर
भनेको मतलब आँखामा कुनै पावर लागेको छ, आँखा कमजोर भएर मधुरो देखेर धमिलो देखेर चाहिँ धेरैजना चाहिँ एक नम्बरमा रिफ्र्याक्टिभ इरर भन्छौँ, त्यो आँखाको समस्या लिएर आउनुहुन्छ।
हजुर
दोस्रो समस्या भनेको एकदमै आँखा सुक्खापना, जुन चाहिँ यो मौसममा एकदमै पर्याप्त देखिन्छ।
हजुर
आँखाको सुक्खापना हुने, धेरै आँसु आउने, पिरो हुने, यो समस्याहरू लिएर आउनुहुन्छ।
तेस्रो नम्बरमा समस्या आउने भनेको चाहिँ मोतीबिन्दु समस्या, जुन हाम्रो देशमा बुढा जुन 50-60 वर्ष कटेपछि उमेरको कारणले र अन्य कारणलेहरू पनि मोतीबिन्दु देखिन्छ।
हजुर।
त्यो मोतीबिन्दुको समस्या पनि पर्याप्त नै छ। त्यस लगत्तै अरू समस्या भनेको आँखामा चोटपटक लागेर, आँखामा डाइरेक्ट चोट या इन्डाइरेक्ट चोटहरू लागेर, आँखामा केही धुलो वस्तुहरू छिरेर, कुनै केमिकल्सहरू या तपाईँको आँखामा केमिकल्सहरू छिरेर पनि धेरैजना व्यक्तिहरू चाहिँ अलिक पर्याप्त देखिन्छ।
हजुर।
अरू भनेको त पर्दाको समस्याहरू छ, जलबिन्दु जुन साइलेन्ट पोइजन भन्छौँ, त्यो जलबिन्दु समस्याहरू पनि एक्सिडेन्टल्ली हामीले चाहिँ चेकअप गर्ने बेलामा चाहिँ धेरै मात्रामा हामीले पाइरहेको देख्छौँ।
समग्रमा भन्दै गर्दा आँखाका अब समस्याहरू त धेरै भए।
धेरै।
अब के पावर चस्मा लाएर आउनुहुन्छ भनेपछि कसैले टाढाको नदेख्ने होला, कसैले नजिकको नदेख्ने होला, अथवा कसैले क्लियर नदेख्ने होला स्पष्ट, कसैले रातिमा नदेख्ने, अथवा यी धेरै समस्याहरू आँखाका यावत समस्याहरू छन्। हामीले यो लाग्छ आधी घन्टाको यो समयमा कुराकानी गरेर सबै समस्याहरू पत्ता लगाउन सक्दैनौँ र सबैको जानकारी दिन पनि सक्दैनौँ। त्यही भएर विशेष गरी नै आज हामी गर्मीबाट पर्ने प्रभावहरूमै मात्र केन्द्रित हुन्छौँ।
हजुर हो।
अब यो गर्मी मौसम लागिसकेपछि जस्तो अहिले त यो 2-4 वर्षको पिरियडमा त्यति देखिया छैन, पहिला चाहिँ यो आँखा पाक्ने रोग आयो भन्ने, सबैले कालो चस्मा लगाउने हिँड्ने, अनि एकजनाले अर्कोलाई हेर्दा पनि सर्छ भन्ने कुराहरू सुनिन्थ्यो। खास यो गर्मी याममा देखिने समस्याहरू चाहिँ कस्तो खालको समस्या हो डाक्टर साहब?
गर्मीयाममा समस्यालाई हामीले विभिन्न भागमा डिभाइड गरेर हामीले विभिन्न भागमा हामीले भन्न सक्छौँ। एक नम्बरको समस्या भनेको चाहिँ आँखा सुक्खापना हुने, भएको आँसु पर्याप्त नआउने र गुणस्तर आँसु नआउने, जुन सुक्खापनाको डेफिनेसन हो, त्यो सुक्खापनाको कारणले गर्दाखेरि एक नम्बर समस्या आउँछ।
अच्छा।
जब आँखा सुक्खा हुन्छ तब आँसु नभएपछि भएका फोहोर कुराहरू आँखामा धुवा, आँखामा धुलोहरू छिर्छ, केही वस्तुहरू छिर्छ, कीटाणुहरू छिर्छन्।
अच्छा।
आँसु नै नभइसके पछाडि चाहिँ त्यसका असरहरू चाहिँ देखिने हो। त्यसका असरहरूमा दोस्रो नम्बरमा हामीले भन्नुपर्दा कन्जन्टिभाइटिस, जुन आँखा पाक्ने समस्या भन्छौँ, त्यो देखिन्छ।
अच्छा।
कन्जन्टिभाइटिसलाई हामीले विभिन्न भागमा, जुन गर्मीमा विभिन्न भागमा हामीले डिभाइड गर्न सक्छौँ, जुन गर्मीमा धेरै देखिन्छ। एक हो ब्याक्टेरियल कीटाणुको कारणले गर्दाखेरि हुने इन्फेक्सन, जसमा आँखा पाक्ने, आँखा रातो हुने, आँखा बिहान उठ्दा टालिने समस्याहरू हुन्छ। दोस्रो भनेको चाहिँ एलर्जी, आँखा एकदमै चिलाउने, मिच्नुपर्ने धेरै नै, अनि आँसु आउने, रस आउने, घाममा हेर्न अप्ठ्यारो हुने समस्याहरू हुन्छन्। तेस्रो नम्बर समस्या भनेको भाइरलको कारणले गर्दाखेरि जुन बच्चाहरूमा एकदम धेरै नै देखिन्छ। भाइरलको समस्याले गर्दाखेरि पनि यो सब गर्मीमा यो समस्या देखिन्छ।
यो समय अनुसार गर्मी अनुसार बढ्ने भयो।
गर्मी अनुसार गर्मीमा धेरै नै देखिने भनेको यो समस्याहरू हो, कन्जन्टिभाइटिस,
अब मेन कुरा त हजुरले भने जस्तै आँखा सुक्खा हुने कारण त आँखा सुक्खा हुनु नै रहेछ, सुक्खा हुनु नै भयो।
आँखा सुक्खा हुने कारण सुक्खा हुनेबाट सुरु हुन्छ।
केही त्यसमा केही इन्फेक्सनहरू देखेला अथवा अन्य विषय होला, कसैको पाक्ला रातो होला, त्यो होला, तर कारण आँखा सुक्खापना हुनाले यी समस्याहरू देखिने भए।
हजुर, सुक्खापना। हजुर,
खास यो आँखा सुक्खापना चाहिँ कसरी हुन्छ डाक्टर साहब? यो त्यतातिर जाउँ न, यो पनि बुझौँ कसरी हुन्छ सुक्खा।
आँखा सुक्खापना हामीले कसरी त्यसलाई डिफाइन कसरी गर्न सक्छौँ भन्दाखेरि कि आँखामा पर्याप्त मात्रामा आँसु आउँदैन, मात्रामा आँसु आउँदैन।
हजुर।
अर्को भनेको गुणस्तर आँसु बन्दैन। यो दुईटा कारणले गर्दाखेरि आँखा सुक्खापना हुने हो।
हजुर।
गुणस्तर आँसु, हाम्रो गुणस्तर आँसु बन्दैन भन्नुको मतलब चाहिँ यसो हल्का कुरा गऱ्यो भने आँसुको पनि दुई तिनवटा लेयर हुन्छ, तिनवटा लेयरले आँसु बनेको हुन्छ। तिनवटा लेयरमा चाहिँ प्रथम लेयर भनेको तेलको लेयर हुन्छ, दोस्रो लेयर पानीको लेयर हुन्छ र त्योभन्दा तल चाहिँ ग्लुको लेयर हुन्छ, म्युकस भन्छ, त्यो म्युकसको म्युसिनको लेयर हुन्छ।
हजुर।
म्युसिनको लेयर भनेको त्यो आँसुलाई आँखाको नानीमा टस्याएर राख्नलाई मद्दत गर्छ। बिचमा भएको पानीको लेयर भयो जसले चाहिँ हामीले आँखाको नानीलाई आँखाभित्र न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ र माथि तेलको लेयर हुन्छ।
हजुर।
त्यो तेलको लेयर स्पेसिफिक ग्रन्थीबाट आउँछ र तेलको लेयर त्यो स्पेसिफिक आउने ग्रन्थीबाट यदि आउन पाएन विभिन्न कारणले भने चाहिँ त्यो आँसु स्टेबल भएर बस्न पाउँदैन।
हजुर।
त्यो कारणले गर्दाखेरि भएको आँसु उडेर जान्छ, भएको आँसु बाफिएर जान्छ, इभापोरेट हुन्छ।
बाफिएर।
त्यो कारणले गर्दाखेरि सुक्खापना हुने हो।
यसमा केही दैनिक क्रियाकलापहरू, मान्छेले गर्ने दैनिक क्रियाकलापहरू अथवा खानपान, एक्सर्साइज अथवा यी केही कुराहरूले प्रभाव पार्छ यो आँसु कम हुन, सुक्खा हुनुमा?
खानपानको कुरा गर्दा पानी नै कम खानुभयो भने चाहिँ त्यसले आँखा सुक्खापना गराउँछ।
हजुर।
अर्को कुरा भनेको आँखाको केयर गर्न मान्छेहरू चाहिँ अब आँखाभित्रमा केही पस्यो भने मात्रै बल्ल हस्पिटल दगुर्ने बानी छ। नियमित रूपमा आँखालाई सफा गर्ने, बिहान बेलुका चाहिँ आँखालाई बेबी स्याम्पू एकदम इरिटेसन गर्दैन बेबी स्याम्पूले, बेबी स्याम्पू र पानीले प्रयोग गरेर आँखालाई सफा गर्ने। पानी कहिले पनि छ्याप्नु हुँदैन, पानी धेरै छ्याप्यो भने चाहिँ भएको आँखाभित्र भएको रसायनहरू पनि सबै बगेर जान्छ, महत्त्वपूर्ण रसायनहरू बगेर जान्छ।
हजुर
पानी छ्याप्नु हुँदैन, आँखा सफा मात्रै गर्ने, बाहिरबाट अन्जुलीमा पानी लिएर सफा गर्ने, यो चाहिँ घरमा गर्न सकिने कुरा हो।
हजुर,
जसले आँखाभित्र चाहिँ पानी नछ्याप्नु भन्छौँ हामी चाहिँ।
धेरै भित्रै पानी जाने गरेर छ्याप्प हान्नु चाहिँ भएन।
आँखाभित्र पानी छ्याप्यो भने पानी त हामीले उमालेको पानी या मिनरल वाटर हामी छ्याप्दैनौँ नि त, हामीले त धाराको पानी, बाहिरको पानी छ्याप्छौँ।
हजुर
बाहिरको पानीमा कीटाणुहरू हुन सक्छन्, इन्फेक्सन हुनसक्छ, त्यो चाहिँ आँखामा पऱ्यो भने चाहिँ असर गर्न सक्छ। घरमा चाहिँ यी कुराहरू चाहिँ केयर नगरिदिँदाखेरि चाहिँ आँखामा चाहिँ लामो समयदेखि चाहिँ त्यो ग्रन्थि आउने बाटोहरू, त्यो डक्ट भन्छ, त्यो तेलको लेयर आउने बाटो ब्लक हुने, धुलोहरूले ब्लक हुने, अनि हजुरको इन्फेक्सन भयो, आँखाको यो बाहिरी डिल भन्छौँ है, आँखाको ढकनीको डिलहरू सुन्निने, बेल्फराइटिस भन्छौँ, त्यो कारणले गर्दाखेरि सुन्नियो भने चाहिँ त्यो तेलको लेयर आउनु पाउँदैन र आँखा सुक्खा बनाउँछ।
हजुर, यो सुक्खापना हुँदै गयो अनि विभिन्न प्रकारका एलर्जीहरू आउँदै गए अथवा आँखा पाक्ने, सामान्य सबैले बुझ्ने भाषामा भनौँ
हजुर, त्यो भनेको सिक्वेन्स अफ इभेन्ट भयो। सुक्खापना हुने बित्तिकै चाहिँ त्यसको असर, साइड इफेक्टहरू के के आउन सक्छ, कन्सिक्वेन्सेस के के हुनसक्छ भनेको, अब कीटाणु आयो भने त्यसलाई कीटाणुहरूको इन्फेक्सन हुन सक्यो, धुलो आयो, धुवाँ आयो भने त्यसको एलर्जीको इन्फेक्सन हुन सक्यो, भाइरलहरू आयो भने त्यसको इन्फेक्सन हुन सक्यो, त्यो त्यसपछिको इफेक्टहरू हो।
हुन सक्यो। दीर्घकालमा यी कुराहरू भइरहँदा निरन्तर भयो, अब एक दुई पटक हुने, बेला मौकामा हुने, चिकित्सकको सल्लाह लिएर उपचार गर्ने प्रक्रियाहरू फरक भए, तर कहिले वास्ता नै गरिएन, अब जहिले पनि आँखा सुक्खा नै भयो, खानपानलाई पनि ध्यान दिएन, उपचार पनि गरिएन, जति बेला पानी पनि हान्या छ अथवा मिच्या मिचै गरेको छ, आँखा निन्द्रा लाग्यो भन्ने त्यो भयो भने यसले दीर्घकालमा कस्तो खालको असर गर्छ?
हजुर,
आँखा नदेख्ने सम्मकै सम्भावना हुने हुन्छ कि होइन, उपचार गरियो भने पछि पनि ठिक हुन्छ भन्ने असर कतिसम्मको गम्भीर असर गर्छ यो कार्यले?
एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो हजुरले है। अब सिक्वेन्स अफ इभेन्ट हुन्छ नि, एकपछि अर्को के के हुनसक्छ र कहाँसम्म यसले हान्न सक्छ भन्ने कुरा चाहिँ जान्न महत्त्वपूर्ण छ। एक नम्बरमा जब इन्फेक्सन हुन्छ आँखामा, सिम्पल धुलो छिर्यो, एउटा सिम्पल बाटोको धुलो आँखामा छिर्यो भने चाहिँ एक नम्बरमा त्यो धुलो छिरिसके पछाडि त्यसले आँखाको नानीमा घाउ बनाउन सक्छ, आँखा पाक्न सक्छ।
हजुर
जुन कन्जन्टिभाइटिसको हामी कुरा गऱ्यौँ त्यसमा विभिन्न कन्जन्टिभाइटिस हुन्छ, एलर्जी, ब्याक्टेरियल, भाइरल र कतिपय केसमा फङ्गल कन्जन्टिभाइटिस पनि हुन्छ।
हजुर
र आँखाको नानीमा घाउ भएर हामीले पर्याप्त त्यही बेलामा, त्यो चाहिने बेलामा चिकित्सकको सल्लाह लिएनौँ अथवा बाहिरबाट ऱ्यान्डम औषधिहरू राख्न सुरु गऱ्यौँ भने चाहिँ त्यसको असर चाहिँ आँखाको नानीमा घाउ हुने, आँखामा फुलो पर्ने, जुन कर्नियल अल्सर भन्छौँ, फुलो पर्न जाने, फुलो परिसके पछाडि आँखाको भित्रको पानी धमिलो हुने, पिपहरू जम्मा हुने र आँखाको इन्फेक्सन अगाडिबाट होल आँखामा फैलिन सक्छ।
हजुर,
र आँखामा इन्फेक्सन यदि भित्री भागमा फैलियो भने भित्री भागको सुजन हुने, जसलाई हामी युभिआइटिस भन्छौँ, त्यहाँदेखि लिएर धेरै जटिल समस्याहरू चाहिँ हुन सक्छ।
समस्याहरू आउँछन्। र यही बिचमा मैले ठ्याक्कै एउटा कुरा पनि जोडेँ, हजुरले भन्नुभयो एउटा चिकित्सकसँग सल्लाह लिएर औषधिहरू प्रयोग गर्ने त्यो राम्रो कुरा पनि हो।
हजुर,
अब कसैको चाहिँ कोही यात्रा गर्नुहुन्छ, धेरै टाढा टाढाको यात्रा अथवा अफरोड साइडतिर पहाडतिरको यात्रा पनि गर्नुहुन्छ, अथवा अहिले त जहाँ पनि कन्स्ट्रक्सनको कामहरू चलिरहेछ, धुलो धुवाँ अत्याधिक नै छ, प्रदूषण पनि बढिरहेछ, अनि त्यो कतै हिँड्दै गर्दा गाडीमा यात्रा गर्दा त फरक कुरा भयो, बाइकमा अथवा अन्य साधनहरूमा यात्रा गर्ने क्रममा आँखा एकदम फोहोर भयो अनि आँखामा धुलो पस्यो, हेर्न अप्ठ्यारो भयो भने ऱ्यान्डमली मजाले मेडिकलमा जाने, आफूलाई थाहा भएको नाम अनुसारको औषधिहरू आँखामा प्रयोग गर्ने केही औषधिहरू, क्लिनर भन्यो, सफा गर्ने भनेर यत्तिकै औषधिहरू युज गरिदिनुहुन्छ धेरै जसोले, त्यसले कतिको असर गर्छ डाक्टर साहब?
औषधिको प्रयोग अब हजुरले सुरु गर्नुभयो, धुलो छिर्यो या केही आँखामा छिर्यो भने यदि हजुर स्योर हुनुहुन्छ धुलै छिरेको हो भने चाहिँ आँखामा पानीले सफा गर्न सकिन्छ, किनकि धुलोलाई हामीले पखाल्नु नै पर्छ है।
हो।
अब आँखामा पानी छ्याप्नु नै पर्छ, 10 देखि 15 मिनट नै भन्छ, ताकि धुलोको कणहरू नबसोस्, जति सक्दो त्यो सफा होस्, सफा भइदियोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई सफा गर्नुपर्ने हुन्छ। अब अर्को पाटो आयो हजुरको प्रश्नमा, जुन औषधिको पाटो।
हजुर।
औषधिको पाटो एकदमै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि एकदम मिसयुज अफ मेडिसिन हुन्छ क्या औषधि।
आँखा रातो भयो भने पनि हालिदिइहाल्ने।
आँखा रातो भयो भने एकदम सिम्पल औषधि या सामान्य औषधिले नै आँखा सन्चो हुने अवस्थामा पनि हामीले एकदम कडा या एकदम त्यसको साइड इफेक्ट धेरै हुने औषधिहरू चाहिँ प्रयोग गरेको देखेका पनि छौँ र हामीले सकभर कन्ट्रोल गर्नलाई पनि हामी बिरामीलाई चाहिँ एडभाइस गर्छौँ। अब आँखामा हजुरले एक नम्बरमा औषधि जुन कुरा गर्नुभयो, मिसयुजको कुरा आउँछ, एन्टिबायोटिकको मिसयुज। आँखा रातो भयो एन्टिबायोटिक, आँखा एकै भयो एन्टिबायोटिक, एउटा सिम्पल फार्मेसीमा गयो औषधि लियो एन्टिबायोटिक राख्यो है। एन्टिबायोटिकको मिसयुजले गर्दा भोलि बिहान त्यही कीटाणु या अरू कीटाणुहरू आँखामा आयो भने चाहिँ त्यही एन्टिबायोटिकले काम नगर्न सक्छ अथवा त्योभन्दा धेरै कडा एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुनसक्छ। एन्टिबायोटिक रेजिस्टेन्स जुन त्यो जीवाणु छ त्यो भएको औषधिसँग ऊ अब सख्त भएर बस्ने उसले क्यापेसिटी बनायो, त्यो भएर त्यो औषधिले उसलाई काम गरेन।
हजुर, बसिसक्यो।
एन्टिबायोटिक अब एलर्जी छ अथवा भाइरल समस्या छ भने एन्टिबायोटिकको रोल छैन नि त, त्यसमा ब्याक्टेरियलै छ भने चाहिँ मात्र एन्टिबायोटिकको रोल हुन्छ। एलर्जीको समस्यामा हामीले एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन है,
कहिलेकाहीँ प्रयोग गरिहाल्ने भने त ठिकै छ, तर त्यो रेगुलर रूपमा चाहिँ
त्यो रेगुलर युज गर्नु हुँदैन सब, किनभने हामीले एन्टिबायोटिक रेजिस्टेन्स भन्ने कुरा एकदम महत्त्वपूर्ण छ कि भोलि बिहान जटिलभन्दा जटिल रोग इनकेस लगाइहाल्यो भने एन्टिबायोटिकले काम नगर्न सक्छ।
काम गर्दैन। हजुर।
अर्को एकदम मोस्ट कमन आजको भोलि एकदम आँखा रातो छिटो सन्चो हुने भनेर अनि पर्याप्त मात्रामा एकदम धेरै मैले मिसयुज भएको मेडिसिन देख्छु, स्टेरोइड।
हजुर।
स्टेरोइड विभिन्न नामका स्टेरोइडहरू आउँछन्। स्टेरोइड चाहिँ आँखा राखिदिने, 2 दिनमा सन्चो हुन्छ भन्ने, लामो समयसम्म औषधि प्रयोग गर्ने र अहिले प्रयोग गरेर भएन फेरि त्यस्तै खालको समस्या देख्यो भने पनि त्यही औषधि फेरि प्रयोग गर्ने बिना सल्लाह। अब त्यो स्टेरोइडको प्रयोगले गर्दाखेरि चाहिँ धेरै साइड इफेक्टहरू गराउँछ, आँखाको प्रेसर बढाउन सक्छ, आँखाको दृष्टि नसालाई सुकाउँदै जान सक्छ, जलबिन्दुसम्म समस्या गराउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यी औषधिहरूको धेरै मिसयुज भएको चाहिँ हामीले देखेका पनि छौँ र सकभर सबैलाई नै नगर्न भनेर सल्लाह गर्छौँ।
त्यो गलत हो।
डक्टरको सल्लाह चाहिँ लिनुपर्ने हुन्छ, त्यो धेरै धेरै गलत हुन्छ।
सल्लाह बिना औषधि प्रयोग गर्नु चाहिँ गलत नै हो, गलत हो त्यो। र ठ्याक्कै अर्को अहिले अब विद्यमान अवस्था भनौँ, हाम्रो समयमै भनौँ अथवा पहिलाको समयमा अलिकति फरक थियो।
हजुर,
जस्तो बाबा मम्मीहरू कति कामतिर अथवा कृषिमा आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, त्यो बच्चा बच्चीलाई धेरै टाइम दिन सक्ने अवस्था पनि थिएन। अब यसो सुन्न पायो भने घरमा रेडियो सुन्थ्यौँ, टिभी अझै आइपुगेको थिएन, मोबाइल फोन स्मार्टफोन भनेको त त्यो धेरै परको कुरा थियो।
धेरै परेको।
त्यसरी त्यो धुले युगमा खेल्दै चल्दै पनि आइयो। त्यति बेला बच्चा बच्चीलाई हेर्ने फुर्सद त हुन्थेन, लौ बाबु खाऊ भनेर त्यो धेरै मेरा बा भनेर त्यो बच्चा बच्चीलाई धेरै कर गरेर खुवाउने अवस्था थिएन, छोडिदिने, मिल्यो भने खान्छन् नभए झिकेर पनि खाने त्यो अवस्था थियो पहिला। अहिले चाहिँ खाना खाने समय भयो कि केटाकेटीलाई मोबाइल दिइहाल्नु पर्ने, त्यो पहिला नै बा आमाले अथवा आमाले बानी पारेर पनि होला एउटा, उसले मोबाइल भएन भने खानै खाँदैन।
हजुर हजुर,
अरू बेला मोबाइल चलाउन पाएन भने उसले खाने खाने बेलामा अलि बढी नाटक गर्ने बेसी, किनकि त्यो मोबाइल चलाउनकै लागि 5 मिनटमा खाने खानालाई 1-2 घन्टा त्यही बच्चाले लगाइदिने मोबाइल हेरिराखेर। यो जुन बच्चालाई मोबाइल दिनुहुन्छ अहिले गार्जियनहरूले, अब उसले बच्चाले त बुझ्दैन, जस्तो बानी पार्यो त्यही नै बानी पर्ने हो। त्यो मोबाइलहरू दिनुहुन्छ खाना खाने समयमा होस्, अन्य बेलामा रोयो कि मोबाइल दिने भुलाउने यताउति गरेर, यसले कतिको असर गर्छ यो बाल स्वास्थ्यमा, कतिको असर गर्छ अथवा बाल पहिलेदेखि बालबालिकामै यी कार्यहरू गर्दा उनीहरूको दृष्टिमा आँखामा चाहिँ दीर्घकालमा कस्तो खालको असर हुन सक्ने सम्भावना हुन्छन् कि होइन? यो कारणले मोबाइल हेरे पनि सम्भावना हुँदैन, त्यस्तो असर हुँदैन भन्ने छ, कस्तो छ डाक्टर साहब?
एकदम समसामयिक प्रश्न ल्याउनु भयो हजुरले। बच्चाहरूको मोबाइलको कुरा यो धेरै टिभीहरूमा, मोबाइलहरूमा, मतलब धेरै सोसियल मिडियाहरूमा पनि यो कुराहरू आइरहेको हुन्छ। आँखा जब बच्चाले मोबाइल हेर्छ उसले एकोहोरो हेर्छ, उसले आँखा ब्लिङ्क गर्दैन, आँखा झिम्क्याउँदैन।
हेर्छ। हजुर।
अब त्यहाँबाट सुरु हुन्छ एक नम्बरको समस्या, आँखा एकदमै छिटो छिटो झिमिक झिमिक गर्ने, फ्रिक्वेन्सी धेरै बढ्ने। धेरैजना पेरेन्टहरू आउनुहुन्छ, मेरो बच्चाले एकदम आँखा झिम्क्याएको झिम्क्याइ गर्छ, घाममा हेर्न सक्दैन भन्नुहुन्छ। त्यो समस्या चाहिँ आँखा सुक्खापना भएर हो है। आँखा ब्लिङ्क हुन पाउँदैन, आँसु भयो, अहिले आँसु उड्ने कुरा, आँसु बाफिएर जाने कुरा गरे, त्यो आँसु चाहिँ बाफिएर गयो, छिटो छिटो नै गयो, आँखा पिरो हुन सुरु भयो। त्यही भएर उसले फ्रिक्वेन्सी, उसले चाहिँ छिटो छिटो ब्लिङ्क गर्नु पर्यो।
हजुर।
एक मिनटमा जतिचोटि ब्लिङ्क हुनुपर्ने हो त्यसको चाहिँ 1/5 घटेर गइदिन्छ धेरै एकोहोरो मोबाइल हेर्न थाल्यो भने, भनेपछि आँखा सुक्खापना सुरु भयो। अर्को समस्या भनेको चाहिँ बच्चाले नजिकको धेरै फोकस गर्न सक्छ।
हजुर।
मोबाइल हेर्दा नजिक हेर्नुपर्ने हुन्छ, धेरै नजिकको फोकस गर्ने हुँदाखेरि चाहिँ उसको नियर एक्टिभिटी धेरै भएको कारणले गर्दा कहिलेकाहीँ नजिकको पावर लाग्न सक्छ बच्चाहरूमा।
हजुर।
अर्को भनेको अटेन्सन नहुने, आँखाको असर त होइन, तर बच्चा एकोहोरो मोबाइल हेर्दाखेरि चाहिँ उसलाई अटेन्सन नहुने, उसलाई चाहिँ हजुरको अरू बाहिरतर्फतिर ध्यान नदिने चाहिँ धेरै नै भएको देखिन्छ। अब एक नम्बरको कारण सुक्खापना, फ्रिक्वेन्सी धेरै बढ्ने, अनि त्यसको असर अब एलर्जी हुन थाल्ने, त्यसको अब असरहरू त अहिले सुक्खापनाको असर चाहिँ मैले अघि पनि कुरा गरेँ। अर्को कुरा भनेको चाहिँ हजुरको पावर लाग्न सक्छ, माइनस पावर, जुन माइनस पावर मायोपिया हुन्छ भन्छ, धेरै नियर एक्टिभिटी भयो भने चाहिँ पावर लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। कहिलेकाहीँ धेरै बच्चाहरूले मोबाइल हेर्ने छ, अलिक कम उमेरको बच्चाहरूले मोबाइल हेरिरहेछ भने कहिलेकाहीँ कतिपय केसहरूमा चाहिँ आँखा छड्केपना नै हुन सक्ने अवस्था पनि देखिरहेको छ।
धेरै मोबाइल हेरिराख्यो भने
धेरै मोबाइल हेर्दा, नजिकै धेरै हेर्दा भित्रपट्टि आँखा धेरै जाने पनि सम्भावना देखिएको छ।
ऊ जुन एङ्गलमा बसेर बढी प्रयोग गर्छ त्यस्तै त्यस्तै हुने, मोबाइलले त साइड भएर साइड छड्के छड्के आँखा हेऱ्यो भने पनि छड्किने
होइन, उसले मोबाइल हेर्दाखेरि प्रायः यसरी हेर्दैन, मोबाइल त दुइटै आँखाले हेरौँ नै भन्ने हुन्छ नि त। यहाँ हेर्दाखेरि यो एउटा आँखाले मात्रै प्रयोग भए हुन्छ, यो आँखा कम प्रयोग हुन्छ, बिचमा नै राख्ने बानी हुन्छ बच्चाहरूको, हामी सबैको भनौँ न।
सिधा हुन्छ। हजुर,
त्यसले गर्दाखेरि नियर एक्टिभिटी धेरै हुँदा बच्चाले नियरको धेरै फोकस गर्दाखेरि त्यो समस्याहरू चाहिँ आउँछ।
त्यो समस्याहरू धेरै आउँछ। त्यही भएर अभिभावकहरूले सकेसम्म बच्चा बच्चीलाई मोबाइल चाहिँ दिनु भएन,
हामी त अभिभावकहरूलाई त हजुरहरूले बच्चाको अगाडि मोबाइल सकभर नचलाउनु भन्ने नै, आफूले पनि नचलाउनु, केही इम्पोर्टेन्ट काम गर्नु छ भने बरु अर्को कोठामा गएर हुन्छ या के अरू ठाउँमा गएर हुन्छ।
आफूले पनि नचलाउने।
बच्चाले मोबाइल चलाएको चाहिँ देखेन भने चाहिँ घरमा मोबाइलको आवाज नै बच्चालाई हुँदैन नि त, त्यसको साइड इफेक्टहरू चाहिँ बच्चालाई हुँदैन।
अनि डाक्टर साहब, अब यो जस्तो गर्मीको मौसम छ, गर्मीको मौसममा मान्छेहरूलाई धेरै गर्मी भयो स्विमिङ गरौँ भन्ने, अब पहिला पहिला त त्यस्तो पर्याप्त मात्रामा हाम्रो समाजमा हाम्रो देशको अवस्थाहरू हेर्दा स्विमिङ पुलहरू त्यति थिएनन्, कि त खोलामै जाने स्विमिङ गर्ने अथवा खोलो बढी गहिरो रहेछ भने बरु त्यहाँ डुब्ने कुनै घटना पनि हुन सक्ने सम्भावना चाहिँ हुन्थ्यो, ती घटनाहरू चाहिँ बढी हुन्थे। तर अहिले पर्याप्त मात्रामा ठाउँ ठाउँमा सामान्य होटेलले होला अथवा कुनै अर्गनाइजरले होला अथवा के होला, त्यो स्विमिङ पुलहरू चलाएर सञ्चालनमा पनि आइरहेका अवस्थाहरू पनि छन्। यो स्विमिङ पुलमा गएर त्यहाँ त एकजना मात्र व्यक्ति हुँदैन, धेरै व्यक्तिहरू स्विमिङ गर्नुहुन्छ, दैनिक 50औँ 100औँ अथवा 500औँ हजारौँजनासम्म पनि एउटै स्विमिङ पुलमा गएर स्विमिङ गर्ने अवस्था पनि हुन्छ। र त्यसमा अझ विशेष गरी अहिले केटाकेटीहरूलाई पनि लग्ने, देखाउने अथवा स्विमिङ गराउने त्यो चाहिँ देखिरहेको हुन्छ। खास यो स्विमिङ पुलहरू छन् अहिलेको अवस्थामा, ती स्विमिङ पुलमा गएर स्विमिङ गर्दै गर्दा त्यहाँ कुनै प्रोटेक्सन पनि लगाइएको हुँदैन, आँखामा कुनै ग्लासहरू पनि युज गरिँदैन, यत्तिकै हामी स्विमिङ गरिदिन्छौँ नर्मली। अनि त्यो स्विमिङ गरेर भ्याएपछि 2-3 दिनसम्म आँखा एकदम रातो हुने, रातो देखिराख्ने पनि हुन्छ, यो समस्याहरू पनि देखिरहेका हुन्छौँ। खास यो स्विमिङ गर्दै गर्दा कस्ता कस्ता खालका असरहरू गर्छ यो स्विमिङ पुलमा, यो धेरैजनाले एकै ठाउँमा युज गर्ने ठाउँमा गर्दै गर्दा? मैले यो किन सोधेँ भने ठ्याक्कै त्यो स्विमिङ गरेपछि सामान्य नर्मली स्विमिङ गर्दै गर्दा अथवा पौडी नै खेल्दै गर्दा खोलामा गयो भने एकछिन आँखाहरू राता हुने फरक कुरा भयो, तर हाम्रो एकछिन रातो भएपछि एकछिनपछि नर्मल हुन्थ्यो, क्लियर हुन्थ्यो, तर 1-2 दिनपछि बढ्दै जाने झन् त्यसैबाट इन्फेक्सन निस्किने, झन् रातो हुने, चिकित्सकसँगै जानुपर्ने, औषधि नै खानुपर्ने अथवा त्यसले केही दीर्घ असर गरेको जस्तो पनि लाग्छ, सुनिन्छ।
हजुर।
त्यही भएर खास यो कस्तो खालको असर गर्छ र अथवा यो के कारणले हुन्छ त्यस्तो स्विमिङ पुलमा जाँदै गर्दा?
मैले भन्नुपर्दा स्विमिङ पुल भनेर भन्दिनँ म है, स्विमिङलाई नै मैले एकैचोटि समावेश गर्छु।
हजुर,
स्विमिङ भनेको दुई ठाउँमा हुन्छ, कि स्विमिङ पुलमा हुन्छ कि खोला नाला र बाहिरतिर हुन्छ।
पोखरी हो, त्यस्तै नै हो।
र आँखामा हुने असर फरक, यो दुईवटा ठाउँमा फरक फरक पनि देखिएको छ। स्विमिङ पुलको कुरा गर्दाखेरि स्विमिङ पुलमा पानी अलिक व्यवस्थित नै गरेका हुन्छन् स्विमिङ पुलको व्यक्तिहरूले या मान्छेहरूले भनौँ न, उहाँको सञ्चालकहरूले पानीलाई सकभर सफाइ नै राखौँ भन्ने हुन्छ।
हजुर
स्विमिङ पुलमा चाहिँ जुन यो क्लोरिनेटेड जुन क्लोरिन प्रयोग हुन्छ पानी सफा गर्न, त्यो केमिकल्सको एडजस्टमेन्ट राम्रोसँग भएन भने धेरै केमिकल्स राखेर स्विमिङ पुलमा सफा गर्ने, अनि त्यो जुन निलो देखाउने जुन छ नि त्यो हजुर, त्यो केमिकलको मात्रा पुगेन भने चाहिँ त्यो केमिकल्सले देखिने चाहिँ आँखामा असर हुनसक्छ है।
हजुर, निलो देखाउन, गाढा देखाउनलाई।
अब बाहिरको कुरा गर्दाखेरि चाहिँ जुन खोला नालामा हामी भन्छौँ, यसमा चाहिँ कीटाणुहरूको इन्फेक्सन एक नम्बरमै आउँछ, जसमा एउटा स्युडोमोनास भन्ने कीटाणु छ र भाइरलमा एडिनो भाइरस, यो दुई किसिमको कीटाणुहरूले चाहिँ आँखामा धेरै नै समस्या गरेको देखिएको छ।
स्युडोमोनसको इन्फेक्सन धेरै अलिकति जटिल हुन्छ आँखामा, अरू जस्तो सामान्य इन्फेक्सन आँखामा हुँदैन।
हजुर
स्युडोमोनस हजुरले जुन आँखा पाक्छ अनि डक्टरकोमै जानुपर्छ भन्नुभयो, प्रायःजसो यो स्युडोमोनस, एडिनोभाइरल जुन यो समस्याहरू लिएर चाहिँ आउनुहुन्छ।
हजुर
तिन एउटा कीटाणुहरूको कुरा भयो, एउटा केमिकल्सहरूको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो आँखामा समस्याहरू देखिएको छ। यसको समाधान भनेको त प्रोटेक्टिभ ग्लासहरू नै लगाउने अनि इयरबड या आँखामा चस्मा लगाएरै गर्नु पर्यो। अनि त्यसपछि स्विमिङ पुल जानभन्दा अगाडि र स्विमिङ पुल गइसके पछाडि पनि नुहाएर जानु पर्यो, ताकि एकको इन्फेक्सन अर्कोलाई सर्नु भएन।
हजुर
शरीरमा पनि त विभिन्न इन्फेक्सनहरू हुन्छ, त्यो अरूलाई चाहिँ सर्नु भएन।
छालामा हुन सक्यो।
हो, त्यो चाहिँ बाहिर मतलब जानुभन्दा अगाडि नुहाउने र पछि पनि नुहाउने गर्नुपर्छ। के समस्या भयो भने त अल्टिमेटली डक्टरकै सल्लाहहरू लिएर अनि कसरी एन्टिबायोटिक कसरी औषधिहरू चलाउने भन्ने।
ठिक छ। थप यसमा अझ बुझ्न खोजेँ, जस्तो मैले सुनेको कुरा कुनै स्विमिङ पुलमा सुनेको कुरा कुनै ठाउँमा, जस्तो अहिले गर्दा धेरै जानुहुन्छ नि त, सबैजना मान्छेहरू एउटै स्वभावको पनि हुनुहुन्न। अब कोही कस्तो स्वभावको हुनुहुन्छ होला, कोही उमेर समूहको हुनुहुन्छ, कोही कुन उमेर समूहको हुनुहुन्छ। जस्तै स्विमिङ पुलमा बिहान स्विमिङ पुल सुरु गर्ने बेलामा सपोज मानौँ 10,000 लिटर, 10,000 पानी लिटर पानी थियो त्यो स्विमिङ पुलमा। साँझ त्यो स्विमिङ पुलमा पानी चेक गर्दै गर्दा 100 लिटर बढ्यो, बिहान राखेको भन्दा साँझको समयमा बढ्यो भनेको यसलाई नर्मली बुझ्दै गर्दा त्यहाँ स्विमिङ गर्न गएको मान्छेहरूले त्यो मूत्र विसर्जन त्यहीँ गर्यो अथवा केही केमिकल त्यहीँ छोडिदियो, थाहा हुँदैन नि त तल। अब अरू दिशा नै गऱ्यो भने त थाहा होला, पिसाब मात्र गर्दा थाहा नहुन सक्ने सम्भावना पनि भयो।
हजुर,
खास त्यो त्यहाँ चाहिँ धेरैजना दैनिक रूपमा जाने भएपछि मैले यो जोड्न खोजेको चाहिँ त्यो पिसाब धेरैजनाले गर्नुभयो र त्यही ठाउँमा आँखा पऱ्यो, त्यही ठाउँमा स्विमिङ गर्यो भने त्यो कारण पनि हुन्छ कि हुँदैन असर गर्ने?
हुन्छ हुन्छ, इरिटेसन चाहिँ हुन्छ।
ए
इरिटेसन आँखामा त इरिटेसन चाहिँ पिसाब चाहिँ ले आँखामा इरिटेसन गर्छ।
गर्छ, त्यो पनि एउटा विकार चिज नै हो शरीरको।
आजकल त कलर चेन्ज हुने यताउति विभिन्न हुन्छ भन्छ है, तर त्यो पिसाब यदि आँखामा पऱ्यो भने इरिटेसन चाहिँ हुन्छ।
इरिटेसन चाहिँ हुन्छ भनेको अहिलेको अवस्थामा
इन्फेक्सनै हुने अवस्था, पाक्ने नै अवस्था नहोला, तर इरिटेसन हुने जुन के भनौँ न, केही न केही अप्ठ्यारो इरिटेसन चाहिँ हुन्छ, त्यसै कारणले आँखा रातो हुनसक्छ।
केही न केही अप्ठ्यारो हुने अथवा त्यसैको कारण मात्र चिलाउने, आँखा रातो हुन सक्यो अथवा त्यही बेलामा आफूले चलाइयो भने त्यसैबाट इन्फेक्सन निस्किन पनि सक्यो।
अब आँखा मिच्ने चलाउने, अब त्यसपछि केयर गरेन भने त त्यसको कम्प्लिकेसनहरू त अब हुन सक्छ।
हजुर, अब जस्तो यो लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा यो ग्रामीण क्षेत्रका बिरामीहरू अथवा पहाडी क्षेत्रका धेरै जिल्लाका बिरामीहरू यहाँ म्याक्सिमम् आउनुहुन्छ।
हजुर
15-17 जिल्लाकै बिरामीहरूको मुख्य यो उपचार गर्ने थलो पनि मानिन्छ बुटवललाई। पहिला लुम्बिनी अञ्चल हस्पिटल थियो, अहिले चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल बनाएको छ। यहाँ बसेर तपाईँले सेवा दिइराख्नु भएको छ र यहाँ अन्त बसेभन्दा धेरै तरिकाको बिरामीहरू यहाँ, यी तराईको बिरामी पनि जोडिनुहुन्छ, पहाडको बिरामी पनि जोडिनुहुन्छ, ग्रामीण क्षेत्रको अथवा पढेको नपढेको सबै प्रकृतिको बिरामीहरू यहाँ आउनुहुन्छ।
हजुर।
ती बिरामीहरू आउँदै गर्दा अहिले हजुरले उपचार गर्दै गर्दा कस्ता खालका यो आँखा सम्बन्धी पनि अब धेरै समस्याहरू छन्, कस्तो खालको समस्या लिएर आएका बिरामीहरू बढी देख्नु भएको छ तपाईँले र त्यसको समस्याको कारण पनि यो यो कारणले हुनसक्छ भन्ने त्यो कारण पनि खोलिदिनु भयो भने अझ बुझ्न सहज हुन्थ्यो सबैलाई।
अब यसमा कारणहरूमा चाहिँ मैले अघि नै हजुरले पहिलो प्रश्न गर्दाखेरि नै आँखामा के के समस्या एकदम मोस्ट कमन हुन्छ भन्ने प्रश्नमा नै मैले एक नम्बरमा समस्या भनेको छु आँखाको टाढा नजिकको नदेखिने समस्याहरू हुन्छ। त्यसमा अब आँखाको पावर लागेर हुन सक्यो, मोतीबिन्दुको कारण जुन हाम्रो भेगमा पनि धेरै हुन्छ, मोतीबिन्दुको समस्या गर्मी रिजनमा मोतीबिन्दु धेरै हुन्छ भन्छ।
हजुर
हाम्रो बुटवल अथवा भनौँ यो लुम्बिनी प्रादेशिक अलिकति गर्मी ठाउँमै छ, त्यो कारणले गर्दा मोतीबिन्दु पनि धेरै देखिन्छ।
हजुर
आँखामा मासु पलायो भनेर धेरैजना व्यक्तिहरू आउनुहुन्छ, जसलाई हामी टेरिजियम पिङ्गिकुला भन्छौँ।
हजुर
आँखाको नानीलाई मासुले अथवा त्यो मासु पलाएर आउने भन्नुभएको छ।
हजुर
अर्को समस्या भनेको चाहिँ यही गर्मीको कारणले हुने सुक्खापना, आँखा पाक्ने समस्या पनि धेरै देखिन्छ। अर्को अब त्यो बाहेक अरू समस्या हाम्रो हस्पिटलमा धेरै देखिने भनेको जलबिन्दुको समस्या, जसको कुनै सिम्टम्स देखिँदैन, इनिसियल स्टेजहरूमा केही लक्षणहरू देखिँदैन, एक्सिडेन्टल्ली पत्ता लाग्छ।
हजुर
अनि त्यो समस्याहरू पनि हामीले धेरै नै यो एरियामा देखेका छौँ र त्यसको जनचेतना पनि नपुगेको जस्तो पनि लाग्छ मलाई। जलबिन्दुको समस्या चाहिँ एकदमै देखिएको छ यो एरियामा। अब यसको कारणहरू भन्नुपर्दा एक त उमेरको कारण भइहाल्यो है, दोस्रो भनेको ठाउँ र प्लेस अनुसारको कारण भयो, जसमा गर्मी एरियाको कारणले गर्दाखेरि हुने समस्याहरू देखियो।
हजुर
अर्को भनेको थोरै हेलचक्राइ पनि हो, आँखामा जबसम्म आँखा पिरो हुँदैन, दुख्दैन, पोल्दैन, म आँखा किन चेक गर्न जाने भन्ने मानसिकता छ कि आँखा धमिलो नै देखेको हुनु पर्यो।
अब आँखाको केसमा चाहिँ यो एक्युट समस्या तुरुन्तै गएर उपचार लिइहालौँ भन्ने खालको समस्या नहुँदाखेरि मतलब भयो भने मात्रै आउने र रेगुलरली चाहिँ 3-3 महिना 6-6 महिनामा आँखा रेगुलरली जसले पनि चेक गर्नुपर्छ भन्ने समस्या नहुँदा यस्ता समस्या जुन जलबिन्दु भयो, नसा सुक्दै जाने रोग भन्छौँ हामी, यो समस्याहरू चाहिँ धेरै चाहिँ देखिएको छ।
रेगुलर चेकअप पनि नगराउने? हजुर। यी समस्याहरूमध्ये डाक्टर साहब, जस्तो समस्याहरू प्रत्येक ठाउँमा अहिले चाहिँ धेरै समस्याहरू औषधि खाएर उपचार हुन नसक्ने प्रकृतिका पनि हुन सक्छन्, औषधि मात्र प्रयोग गरेर। अन्य अन्य रोगहरूको विषयमा हेर्दै गर्दा पनि जुन अपरेसन गर्ने पनि सुनिरहन्छौँ, यो आँखाको केसमा चाहिँ सबै औषधिको प्रयोग गरेर मात्रै ठिक हुने हुन्छ कि अथवा केही केही प्रयोजनहरू चाहिँ अपरेसन गरेर पनि ठिक गराउनुपर्छ भन्ने हुन्छ, कस्तो हुन्छ?
आँखाको रोगलाई दुईवटा भागमै डिभाइड गर्न सकिन्छ उपचारलाई।
अच्छा।
एउटा भनेको मेडिकल ट्रिटमेन्ट भयो, जुन औषधिको सेवनहरूले गर्दाखेरि हुने भयो सो रोग अनुसार, र अर्को भनेको अपरेसनै भयो।
अपरेसन शल्यक्रिया नै भयो।
अपरेसन शल्यक्रिया नै गरेर नै सन्चो हुने भन्ने कुरा भयो। कतिपय हुन्छ औषधि प्लस अपरेसन दुइटै गर्नु मिल्ने खालका रोगहरू हुन्छन्।
हजुर।
मोस्ट कमन रोग भन्नुपर्दाखेरि चाहिँ हजुरको अब यो पावरको कुरा आयो भने चस्मा लगाउने, यसमा त न औषधि न शल्यक्रिया, चस्माको प्रयोग भयो, कन्ट्याक्ट लेन्सका प्रयोगहरू भए।
आनन्दै भयो।
अनि त्यसपछि मोतीबिन्दु जुन मोस्ट कमन देखिन्छ, मोतीबिन्दु भनेको अपरेसनै गर्नुपर्छ।
हजुर।
मोतीबिन्दु अपरेसन टाइममा गरेन भने त्यसले निम्त्याउने जटिलताहरू पनि छन्। मोतीबिन्दुलाई अपरेसनमै जानुपर्छ। जलबिन्दु जुन मैले अघि पटक पटक भनिरहेको छु, यसमा मेडिकल ट्रिटमेन्ट नै म्याक्सिमम हुन्छ र मेडिकल ट्रिटमेन्टले यदि कन्ट्रोल भएन भने यसलाई शल्यक्रियातिर चाहिँ जानुपर्ने हुन्छ। अब आँखा पाक्ने समस्या, एलर्जी, यो सब समस्या, आँखा रातो हुने जुन विभिन्न कुराहरू हामीले गऱ्यौँ, यसमा मेडिकल ट्रिटमेन्ट नै एक नम्बरमै आउँछ।
हजुर।
आँखाको क्षेत्रमा चाहिँ यस मेडिकल र सर्जिकल दुइटै तरिकाले चाहिँ उपचारहरू हुन्छ, कन्डिसन रोग अनुसार। अब कतिपय केसहरू छन् जुन हजुरले आँखै नदेख्ने हुनसक्छ भन्ने कुराहरू, पर्दामा केही भयो, आँखाको रेटिनामा पर्दामा केही समस्याहरू भयो, दागहरू बस्यो आँखाको पर्दामा विभिन्न कारणले, अनि त्यो दाग त जाँदैन, त्यसको असरहरूले गर्दाखेरि चाहिँ दृष्टि चाहिँ सधैँ कम हुने चाहिँ हुनसक्छ।
डाक्टर साहब, जस्तो डाक्टर दिपक ढकाल भनिसकेपछि धेरैजनाले तपाईँको नाम सुनिरहेको अवस्था हुनसक्छ, त हजुरसँग भेटेर अन्तर्क्रिया लिने चाहना हुँदाहुँदै पनि कोही बाध्यता, कोही पारिवारिक समस्या अथवा भूगोलको समस्या अलिकति टाढा, यो बुटोलभन्दा टाढा भएको भएर पनि ती बिरामीहरूले हजुरसँग भेट्न नसकेको अवस्था हुनसक्छ, तर भेट्न चाहिँ एकदम इच्छा भइरहेको अवस्था हुनसक्छ। उहाँसँग भेट्यो भने मेरो आँखा ठिक हुन्थ्यो कि, मैले अलि सहज तरिकाले देख्थेँ कि भन्छ नि त धेरैजना बिरामीहरूले, म ठिक हुन्थेँ कि भन्ने उहाँहरूको सोचाइ हुनसक्छ।
हजुर हजुर।
ती त्यस्ता बिरामीहरूको लागि उहाँ यहाँ हजुरसँगै आउन नसकेको अवस्था भए पनि अथवा उहाँहरू सामान्य कुनै नजिकको चिकित्सकसँग भेटेर होला अथवा घरमै पनि ख्याल गर्नुभयो भने आँखाको समस्या कम आउन्न भन्ने खालका के कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ हाम्रो ती दर्शकहरूको लागि?
जो धेरै टाढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले अघि भनेका केही सजेसनहरू चाहिँ मान्न अथवा फलो गर्नलाई चाहिँ एडभाइस गर्छु।
हजुर।
जस्तो आँखामा पानी नछ्याप्ने, अनि केही पऱ्यो भने चाहिँ आँखा नमिच्ने, अघि मैले धेरै कुराहरू भनिसकेको छु।
हजुर।
अब एक नम्बरमा चाहिँ हजुरको आँखामा केही समस्या हुने भयो भने चाहिँ नजिकको हेल्थ पोस्ट या अस्पतालहरूमा गएर देखाउन चाहिँ म सल्लाह दिन्छु। किनभने धेरै कुराहरू चाहिँ हेरेर नै आँखामा टर्च लाइटबाट, आँखाबाट टर्च लाइटबाट हेरेर धेरै कुराहरू चाहिँ हामीले पत्ता लगाउन या गर्न सक्छौँ, उपचारहरू गर्न सक्छौँ।
विशेषज्ञले हेरेर हो।
त्यसभन्दा माथिको केसहरू छ भने चाहिँ उपकरणहरू चाहियो भने लुम्बिनी प्रादेशिक अस्पतालमा हामी आँखाको विभागमा 305 नम्बर कोठामा बिहान 9-10 बजेदेखि बेलुकाको 3 बजेसम्म हामी सबै डक्टरहरू चाहिँ ओपिडीमा हामी सेवा, इमर्जेन्सी सेवा, ओपिडी सेवाहरू हामी उपलब्ध गराएकै छौँ।
ओपिडी सेवा नै दिइराख्नु भएको हुन्छ। हजुर। हजुर।
यहाँ आएर सल्लाह लिन चाहिँ म सबैलाई सन्देश
सहज तरिकाले लुम्बिनी प्रादेशिक अस्पतालमा आएर 305 नम्बर रुममा आयो भने आँखाको जुन विभाग छ, अब त्यसको लागि सामान्य टिकटहरू लिने कुराहरू त्यो प्रक्रिया त पुरा गर्नु पर्यो।
हजुर हजुर त्यो भइहाल्यो, हजुर त्यो लिएर आउन सकिन्छ।
अस्पतालमा आएपछि सहज तरिकाले यहाँबाट सेवा लिन सकियो।
हजुर
जस्तो प्रादेशिक अस्पतालबाट पनि अहिले मजाले आँखाको लागि चाहिँ सबै प्रकारका सेवाहरू लिन सकिन्छ।
हजुर। हामी आँखाको विभागमा म doctor Dipak Dhakal, doctor Ashok Bastola, doctor Anshu Mallik, doctor Sapna, हामी सबैजना यहाँ छौँ र हामीले चाहिँ निरन्तर सेवा प्राप्त गरेर दिइरहेका छौँ।
हजुर। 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 हामी अन्तिम अन्तिमतिर पनि छौँ डाक्टर साहब।
हजुर
जस्तो अन्तिममा मलाई सबै कुरा थाहा नभएको हुनसक्छ, मैले आफूलाई लाएसम्मको गर्मीमा हुने दर्शकहरूलाई बुझ्न सहज हुने खालका अथवा मैले पनि जाने अनुसारका ती कुराहरू त केही जोडेँ, तर हजुरको जस्तै यो कुरा चाहिँ भन्नै पर्ने कुरा थियो, यो चाहिँ
हजुर।
दर्शकहरूले बुझ्नै पर्छ। यो कुराहरू बुझ्नुभयो भने आँखा बढी सुरक्षित हुन्छ, कम जोखिम हुन्छ, दीर्घकालमा जोखिम कम हुन्छ भन्ने खालका त्यस्ता केही मैले सोध्न छुटाएको छु, केही भन्न मिल्ने त्यस्तो दर्शकहरूलाई केही थप्ने केही छ डाक्टर साहब?
होइन, हामीले समग्रमा अहिलेको हुने समस्याहरू धेरै सल्लाह गऱ्यौँ र हजुरलाई पनि धेरै धन्यवाद। आँखाको क्षेत्रमा हुने कुरालाई हजुरले आफ्नो प्रश्नहरू मार्फत जनचेतना फैलाउनलाई पनि मद्दत गर्नुभयो, हजुरलाई त्यसलाई पनि धेरै धन्यवाद छ। किनभने आँखालाई चाहिँ अलिकति माइनर नै हिसाबले सोचिन्छ, आँखालाई जबसम्म इमर्जेन्सी हुँदैन तबसम्म किन चेक गर्नु पर्यो र भन्ने मानसिकता हुन्छ र भोलि जाउँला नि पर्सि जाउँला नि भन्ने समस्याहरू चाहिँ देखिरहेको छ।
अच्छा।
6-6 महिनामा एटलिस्ट मिनिमम 6-6 महिनामा भए पनि आँखामा समस्या होस् या नहोस् स्क्रिनिङ भए पनि गरिराख्नु चाहिँ म सबैलाई नै सल्लाह दिइदिन्छु। अनि अरू समस्या भनेको डक्टरकै सल्लाह लिएर डक्टरकै परामर्शमा चाहिँ हजुरले उपचारहरू गर्नलाई नै हामी एडभाइस गर्छौँ। मिसयुज अफ मेडिसिन, जुन औषधि एन्टिबायोटिक, स्टेरोइड या अनावश्यक ट्याब्लेट मेडिसिनहरू चाहिँ आँखाको लागि पनि सेवन गरेको प्राप्त गरिएको छ, त्यो चाहिँ नगर्न, डक्टरको सल्लाह बिना त्यो औषधिहरू चाहिँ प्रयोग नगर्न चाहिँ हामी एकदम भनिरहेकै हुन्छौँ। समग्रमा यही नै हो।
हुन्छ डाक्टर साहब, हामी अन्य कुनै एपिसोडमा योसँग अझ बृहत, हामी धेरै पुगेकै छैनौँ आँखाको, जस्तै शल्यक्रियाका कुराहरू छन्, रतन्धोका कुराहरू छन्, होइन, अघि आउने धेरै कुराहरू छन्।
हजुर हजुर हजुर
हामीले चाहिँ सामान्य गर्मीमा सामान्य मात्रै यो एलर्जी देखिँदा राता आँखाहरू देखिँदै गर्दा के गर्न सकिन्छ, आँखालाई कसरी जोगाउन सकिन्छ भन्ने कुराकानी मात्र गऱ्यौँ।
हजुर
हामी फेरि अन्य एपिसोडमा अझ बृहत तरिकाले यसमा दर्शकहरूको माग अनुसार उहाँले के के भन्नुहुन्छ, के बुझ्न चाहनुहुन्छ, त्यही अनुसार फेरि कुराकानी पनि गर्नेछौँ।
हजुर
समय दिनुभयो, जानकारी दिनुभयो सबैको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हेरौँ है, आँखाको समस्या सबै उमेरका मानिसहरूमा हुन्छ। धुलो, धुप, मोबाइल, पानीको कमी, स्विमिङ गर्दा, नुहाउँदा वा आफ्नै लापरवाहीले पनि आँखामा गम्भीर असर पर्न सक्छ। गर्मीको मौसममा सधैँ ध्यान राखौँ, चिसो पानीले आँखालाई सफा गरौँ, छाया चस्मा प्रयोग गरौँ र अनावश्यक औषधिहरू आफै प्रयोग नगरौँ। बालबालिकाका आँखामा देखिएको सामान्य समस्या पनि समयमै चिने भने ठूलो क्षति हुनबाट बच्न सकिन्छ। वृद्ध वृद्धामा देखिने दृष्टि धमिलोपनलाई उमेरकै प्रभाव भनेर हल्का नलिगौँ, समयमै जाँच गरौँ, जोगिन सकिन्छ। यस्तो उपयोगी जानकारी हामी तपाईँका लागि ल्याइरहनेछौँ डाक्टर हाम्रो साथीमा। आजको यो आँखा सम्बन्धी विशेष अङ्कले तपाईँहरूको आँखाको सुरक्षा र स्वास्थ्यबारे सोच्न बाध्य बनाएको छ भन्ने हामी आश गर्छौँ। हामी फेरि आउनेछौँ अर्को महत्त्वपूर्ण स्वास्थ्य विषय लिएर। तबसम्मका लागि आँखाको ख्याल राखौँ, उज्यालो जीवन जिउँ, यही हो डाक्टर हाम्रो साथीको आशय। अवश्य दर्शकवृन्द, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तबसम्मका लागि स्वस्थ रहनुहोस्। हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।